हाम्रो केही थोरै विषयहरू हाम्रो पनि राख्ने र धेरै यहाँहरूबाट पनि लिने सोचका साथ आज यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। र यहाँको उपस्थितिलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु सिबी फिल्म र मेरो व्यक्तिगत तर्फबाट, र यहाँलाई आजको यो भेटघाटमा म स्वागत गर्न चाहन्छु। मिडिया र ब्याङ्क मात्रै होइन, मिडिया र ब्याङ्किङको बिचमा एउटा दह्रो सम्बन्ध हुनुपर्छ, प्रत्यक्ष कुराकानी हुनुपर्छ र यहाँलाई लागेको कुरा यहाँले राख्न सक्ने र हामीलाई लागेको कुरा हामीले राख्न सक्ने सम्बन्धको विकास हाम्रो बिचमा हुनुपर्छ भन्ने सिबी फिल्मको मान्यता अनुरूप हामी यो कार्यक्रम गर्दैछौँ। र यसको अघि अध्यक्षज्यूले भन्नुभयो, यो कार्यक्रमको हामी एउटा निरन्तरता एटलिस्ट क्वार्टरमा एउटा जब केही सार्वजनिक विषयहरू हुन्छन् त्योसँग हरेक क्वार्टरमा चाहिँ ब्याङ्कको अवस्था पनि पब्लिस हुन्छ। यो सबै कुराहरूलाई लिएर हामीहरू यहाँसँग एउटा र यहाँको फिडब्याक सुझाव लिने हिसाबले चाहिँ हामीहरू यसलाई निरन्तरता दिन पनि हामीहरू चाहन्छौँ। र आज यो प्रेजेन्टेसनमा यहाँहरूले देखि नै हाल्नुभयो ब्याङ्किङको ट्रेन्ड के छ भन्ने कुरा मैले यहाँलाई भन्नु पर्दैन। मलाई लाग्छ यहाँहरू आफै धेरै ठुलो यसमा विश्लेषण गर्नुहुन्छ, लेख्नुहुन्छ। मैले यहाँ सबै राम्रा चाहिँ पत्रकार साथीहरू देखिराखेको छु। यहाँहरूलाई हामीले यो त्यहाँ आएका तथ्यहरू तथ्याङ्क भन्दा पनि त्यसले दिने तथ्य के हो त भन्दाखेरि ब्याङ्किङ सेक्टर जसरी चाहिँ देखिएको छ, बुझिएको छ, त्योभन्दा भिन्नै किसिमले एउटा डिस्ट्रेसको सिचुएसनमा चाहिँ ब्याङ्क गइरहेको छ र एउटा घट्दो प्रतिफल र अर्थतन्त्रको समग्र अर्थतन्त्रमा आएको समस्याले गर्दाखेरि हाम्रो चाहिँ ब्याङ्कको मात्र होइन, हुन त सम्पूर्ण अन्य क्षेत्रमा पनि दबाब छ, तर त्यस्तै दबाब ब्याङ्किङ क्षेत्रले पनि चाहिँ बोकिराखेको कुराहरू यो तथ्याङ्कले पनि देखायो। र अब देशमा एउटा जुन नयाँ किसिमको राजनीतिक माहौल परिवर्तन भएको छ, मलाई लाग्छ त्यसले एउटा ठुलो हौसला नेपाली जनतालाई दिएको छ र यसमा जुन सुशासन सहितको आर्थिक विकासको आकाङ्क्षा युवा पिँढीले देखाएको छ, त्यो एकदम अपरिहार्य र एकदम न्यूनतम चाहिँ एउटा इच्छा चाहना हो। त्यो कुनै विशेष माग होइन, कुनै डिमान्ड होइन। सुशासन भनेको हामीले निरन्तर धारामा पानी आए जतिकै सहज किसिमले नेपाली जनताले पाउन सक्नुपर्छ र सुशासन भनेको सबै क्षेत्रको लागि त्यति नै महत्त्वपूर्ण छ। राजनीतिक क्षेत्रलाई मात्र होइन, यसले ब्याङ्किङ क्षेत्र, प्राइभेट सेक्टर सबैले सुशासनको दायराभित्र बसेरै यो देशको विकासमा आफ्नो कन्ट्रिब्युसन गर्न सक्छ। अरू कुराले भन्दा पनि हामीले गर्ने सबैभन्दा सिम्पल काम भनेको हामीहरूले सुशासनमा केन्द्रित गर्ने हो। र त्यसका साथै हामी सुशासन पछि हामीले कुरा गर्ने विषय भनेको आर्थिक विकासकै हो। यो आजको अवस्थामा हामीलाई आर्थिक विकासको चाहिँ एउटा कस्तो परिस्थितिमा हामीहरू छौँ भने हामीहरू आज एउटा सामान्य जागिरको लागि पनि विदेशको र विदेशीको मुख ताक्नुपर्ने अवस्था छ। हामी शिक्षाको लागि पनि विदेश जानुपर्ने अवस्था छ, राम्रो शिक्षाको लागि। हामी एउटा जागिरको लागि पनि विदेश जानुपर्ने अवस्था छ। करिब 8 लाख भाइ बहिनी, साथीभाइ, दाजुभाइहरू हरेक वर्ष घर छोड्न बाध्य छन्। त्यसैले यो अवस्था हामीले अबको नयाँ परिस्थितिमा यसलाई कसरी चिर्ने भन्ने नै आजको हाम्रो सबैभन्दा ठुलो चिन्तनको विषय हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसमा गर्नुपर्ने के त भन्दाखेरि सबैभन्दा पहिलो र आधारभूत कुरो भनेको हरेक व्यक्तिको एउटा आम्दानीको स्रोत सुनिश्चित हुनु पर्यो। र त्यो भनेको केवल जब क्रिएसन अथवा व्यापार गर्नको लागि एउटा माहौल र हामीले चाहिँ एउटा परिस्थिति, त्यो अनुकूलको परिस्थिति, त्यो अनुरूप परिस्थिति सिर्जना गर्नुपर्ने अवस्था हुन्छ। र जति गइसके आज 20 लाख त केवल हाम्रो मिडल इस्टमा मात्रै हुनुहुन्छ र उहाँहरूलाई फर्काउने त एउटा पछिको कुरा, तर आज रोक्ने कुरालाई पनि हामीले ध्यानमा दिने हो भने हामीले जब क्रिएसन हाम्रो पहिलो प्रायोरिटी हुनुपर्छ। र जब क्रिएसन र साथै अन्टरप्रेनरसिप डेभलपमेन्ट, यो दुईवटा एरियामा चाहिँ गभर्मेन्टले बढी फोकस गर्नुपर्ने जस्तो लाग्छ। र अहिले हामी सबै अवगतै छौँ, सरकारको चाहिँ नीति तथा कार्यक्रम पनि आएको छ र यसमा भनौँ हाम्रो एउटा उद्देश्य जुन लिएको छ 100 बिलियन डलरको करिब 5देखि 7 वर्षमा भनौँ, 7 वर्ष भनौँ, एउटा 100 बिलियन डलरको अर्थतन्त्र पुर्याउनु जुन उद्देश्य छ त्यसको लागि केही कामहरू ब्याङ्किङ सेक्टरमा चाहिँ केही सुधार आवश्यक छ जस्तो हामीलाई लाग्छ।
र 100 बिलियन भनेको आजको हिसाबमा भन्यो भने हामी करिब 150 खरबको कुरा गर्छौँ। आज हाम्रो जिडिपी आज करिब 69, 68, 69 को हाराहारीमा चाहिँ जिडिपी छ। त्यसलाई हामी दोब्बरभन्दा पनि माथि लगेर अर्को 7 वर्षमा हामीले यसलाई 150 पुर्याउनुपर्छ। वर्षको करिब 12 खरब, 7, 12 खरब करिब चाहिँ हरेक वर्षको चाहिँ एउटा भनौँ न जिडिपी ग्रोथ चाहिएको छ। र जिडिपी ग्रोथको लागि लगानीको ग्रोथ आवश्यक हुन्छ। हामी जिडिपी यसै ग्रो गर्न सक्दैन। त्यसमा लगानी भन्ने बित्तिकै हामीले वैदेशिक लगानी हुनसक्छ, स्थानीय हाम्रो लोकल लगानी हुनसक्छ। र यो दुइटै लगानी ल्याउनको लागि हाम्रो सर्वप्रथम हामीलाई चाहिने कुरा अध्यक्षले आफ्नो मन्तव्यमा सुरुमा राख्नुभयो, त्यो भनेको हामीले लगानीको वातावरण नै बनाउने हो। र वातावरणमा सबैभन्दा इन्ट्यान्जिबल फ्याक्टर भनेको लगानीकर्ताको कन्फिडेन्स हो। सबैलाई यो मुलुकप्रति अब कन्फिडेन्स बढ्ने अवस्था आएको छ र त्यसमा थप अझ पनि केही गर्न बाँकी छ भन्ने हामीलाई लाग्छ। र निजी क्षेत्र वेट एन्ड वाचको अवस्थामा हुनु हुँदैन। निजी क्षेत्र त उत्सुक हुनुपर्छ, हतारिएको अवस्था हुनुपर्छ लगानीले, किनभने लगानी आएर त्यसको प्रतिफल आउन धेरै वर्ष लाग्छ, आजको भोलि रिटर्न आउन सक्दैन। तर जनचाहना, एक्सपेक्टेसन्स र आवश्यकता चाहिँ इमिडिएटको छ। त्यसले गर्दा हामी यो लगानी बढाउने कुरामा हामी आफ्नो स्वदेशी लगानीको कुरा गर्दाखेरि विदेशी लगानीलाई पनि मैले एकछिन छोडेँ। विदेशी लगानी र स्वदेशी लगानीकर्तामा कन्फिडेन्स छ र उत्साह छ भने विदेशी पनि आउँछ। यदि स्वदेशीमा त्यो छैन भने विदेशी पनि कोही नेपालमा आउने अवस्था सिर्जना हुँदैन र भएकोले पनि भोलि पलायन हुन सक्ने स्थिति आउन सक्छ। त्यो भएको हुँदा हामीहरूले जुन लगानीको कुरा गऱ्यौँ यसमा भनौँ एउटा प्रोजेक्टको कुरा गरौँ, कुनै एउटा हाइड्रोको 20% चाहिँ निजी लगानीकर्ताले आफ्नो घरबाट हाल्छ भने त्यसमा 80 रुपियाँ चाहिँ ब्याङ्किङ सेक्टरले थपेको हुन्छ। त्यसरी आज हामी नेपालमा जुन हाइड्रोको आज हामी 3500 मेगावाटको हाराहारीमा पुग्यौँ, हामीले हेर्दा हेर्दा एउटा छोटो समयमा। त्यसको लागि निजी क्षेत्रको पनि त्यसमा ठुलो लगानी छ र ब्याङ्किङको पनि ठुलो लगानी छ। र आगामी जुन ग्रोथ चाहिँ टार्गेट गरिएको छ, जसको लागि करिब हामीले हेऱ्यौँ, मैले हेर्दाखेरि आज हामीहरू 46 बिलियन डलरबाट 100 बिलियन डलरमा पुग्नलाई करिब 12%को ग्रोथ चाहिन्छ। त्यो गर्नको लागि निजी क्षेत्रले पनि लगानी गर्नु पऱ्यो, त्यसमा ब्याङ्किङ क्षेत्रले पनि लगानी गर्नु पऱ्यो। ब्याङ्किङ क्षेत्रमा डिपोजिट आइरहेको छ, यहाँहरूले तथ्याङ्कमा देख्नुभयो, त्यो ग्याप जति डिपोजिटको ग्रोथ रेटभन्दा लगानीको ग्रोथ रेट धेरै नै अब ग्याप बढ्दै गइरहेको छ। ग्राफको ट्रेन्ड हामीले हेर्दाखेरि त्यो बुझ्छौँ। त्यसको लागि लगानी बढाउन सक्ने अवस्था चाहिँ अब हामीले सिर्जना गर्नै पर्छ। र एउटा ब्याङ्किङमा चाहिँ अहिले अब हामीले सबै क्षेत्रको त हामी कुरा गर्न सक्दैनौँ, हामी मुख्य रूपमा ब्याङ्किङकै कुरा गरौँ। ब्याङ्किङमा कुरा गर्दा आज ब्याङ्किङको ठुलो समस्या चाहिँ ब्याङ्किङको भने मैले ब्याङ्कको मात्रै भन्दिनँ, ब्याङ्किङको ठुलो समस्या भनेको आजको दिनमा एनपिए, हाम्रो खराब कर्जाहरू। र यो खराब कर्जा आउनमा यो ब्याङ्कले मात्रै गल्ती गर्यो अथवा त्यो ऋणीले मात्रै गल्ती गर्यो भन्ने अवस्था छैन। कतिपय आन्तरिक परिस्थिति, बाह्य परिस्थिति र आन्तरिक परिस्थितिमा र कतिपय नीतिगत कुराहरूले पनि यसलाई हाम्रो एउटा टाइटनिङपट्टि हामीहरू गएका छौँ र त्यसले गर्दाखेरि आज चाहिँ त्योमा चाहिँ अलिकति केही समस्याहरू देखिरहेका छ। र यो लगानी बढाउने भनेको हामीले ब्याङ्किङ सेक्टरको हिसाबले भन्दाखेरि यो we have to unlock the capital. Banking सेक्टरमा आज करिब 700 अरब चाहिँ लगानी आइसकेको छ। तर त्यसै गरी एट the same time अहिले हेऱ्यौँ भने करिब 60-65 अर्बको एनबिए र 300 अर्ब जति हामी एनपिएमा चाहिँ ब्याङ्कहरूको अड्केको छ। त्यसले लगानी गर्ने क्षमतालाई सिरियसली कर्टेल गरेको छ। भोलि सरकारको नीति अवश्य आउनेछ, यसपालिको बजेटमा हामीले आशा गरेका छौँ धेरै सुधारका कामहरू हुनेछन् र चाहिँ एउटा उत्साहजनक बजेट आउनेछ भन्ने कुरा अर्थमन्त्रीज्यूबाट पनि पटक पटक हामीले सुन्न पाएका छौँ र हामी त्यसमा धेरै आशावादी पनि छौँ। र त्यसलाई पूर्ति गर्ने चाहिँ कसरी त? त्यसको लागि निजी क्षेत्रले पनि केही लगाउनु पर्यो, ब्याङ्किङ सेक्टरले पनि केही लगाउनु पर्यो। त्यो पूर्ति गर्नलाई चाहिँ आज हामीसँग केही रिसोर्सको ग्याप हुन सक्ने सम्भावना चाहिँ एकदम स्पष्ट देखिन्छ। आज यो आर्थिक वर्षमा हामी अहिले 9 महिना बिताइसक्दाखेरि करिब 5%को मात्रै चाहिँ लोन ग्रोथ हुन सकेको छ, भनेको करिब कति 250-300 को हाराहारीमा आयो, 6% जतिमा यो आर्थिक वर्ष टुङ्गिने जस्तो देखिएको छ। त्यो भनेको चाहिँ हाम्रो सरकारको योजना र ब्याङ्कबाट लोनको ग्रोथमा जुन एउटा त्यो ग्याप देखिएको छ, यो चाहिँ सम्भव हुने अवस्था देखिँदैन भोलि गएर। किनकि ब्याङ्कको जुन क्यापिटलमा जुन टाइटनिङ चाहिँ भएको छ, त्यो एनपिए आउनुको एउटा मुख्य कारण के हो भने हाम्रो यो रेगुलेटरी इन्भाइरोमेन्ट, यो जुन प्रोभिजनिङमा जुन छ एसेट क्लासिफिकेसनमा, यो सम्भवतः धेरै अलिक कडा मध्ये पर्छ भन्ने हामीले अहिले देखिन आयो। हामीले छिमेकी मुलुकको कुरा गर्दाखेरि कुनै पनि एउटा लोन खराब हुन जान्छ भने त्यो भनौँ न त्यसलाई एउटा उचित समय करिब 3 वर्षको समय दिइने चलन हामीले देख्यौँ र जति ऋण जोखिममा छ, जति चाहिँ रिकभर हुन नसक्ने देखिन्छ त्यो मात्रै प्रोभिजन गर्नुपर्ने अवस्था छ। तर हामी कहाँ कस्तो छ भने हामीहरू 100% प्रोभिजन गर्नुपर्ने अवस्था आउँछ एक वर्षभित्रमा नै, र उठ्न सक्ने रकमलाई पनि यसबाट घटाउने छुट हामीलाई छैन। त्यसले गर्दा ठुलो रकम चाहिँ प्रोभिजनिङमा गइरहेको छ। त्यसले क्यापिटल एडिक्वेसीमा हिट गरेको हुनाले त्यसले चाहिँ लोन ग्रोथ भोलिको जुन आवश्यकता हामी आज प्रयास गर्दैछौँ, सरकार जुन प्रयासमा छ र जुन प्रयासमा हामीहरू ब्याङ्किङ सेक्टरबाट के गर्न सक्छौँ भनेर हामीहरू सोचिरहेका छौँ, त्यसमा चाहिँ अलिकति केही अप्ठ्यारो परिस्थिति यो व्यवस्थाले आउन सक्ने देखिन्छ। र यसले ब्याङ्किङलाई अप्ठ्यारो पऱ्यो मैले किनभने यो ब्याङ्कको मात्र कुरा हामी गरेको, ब्याङ्किङ भन्ने बित्तिकै हाम्रो बरोबर, अब उहाँहरू हाम्रो लागि हाम्रो कस्टमर हो मात्रै होइन, हाम्रो लागि एउटा पार्टनर पनि हो र उहाँहरू अर्थतन्त्रको विकासमा निजी क्षेत्रको महत्त्व चाहिँ कति ठुलो योगदान छ हामीले भन्नै पर्दैन। ब्याङ्क त एउटा सहायक हो, तर मुख्य निजी क्षेत्रको यसमा कन्ट्रिब्युसनले आज अर्थतन्त्र यहाँ आइपुगेको हो। त्यसमा चाहिँ भोलि हामीले यो उद्देश्यलाई चाहिँ मिट गर्न चाहिँ नसक्ने अवस्था चाहिँ आउँछ। र जुन एनपिएको प्रोभिजन छ एक वर्षभित्रमा नै मान्छेले रिकभर गर्न सक्दैन, एउटा नर्मल इकोनोमिक साइकल पुरा नभइकन कसैले रिकभर गर्न सक्दैन। तर एक वर्षभित्रमा नै 100% प्रोभिजनिङले के हुन्छ, ब्याङ्क चाहिँ रिकभरीमा जान बाध्य हुन्छ। र त्यो बाध्य भएपछि उसले रिकभरीको एक्सनमा चाहिँ ऊ जाँदाखेरि त्यो व्यवसायमा कत्रो पीडा हुन्छ, उसले के गर्ने, उसले तिर्न नसकेपछि आज व्यवसाय आफ्नो गल्तीले र कमजोरीले मात्र बिग्रिँदैन, उसको विलफुल डिफल्टर बाहेक बाँकी थोरै विलफुल डिफल्टर होला, तर यहाँ बाँकी त जति डिफल्टर छन् सबै विलफुल छैन, ठुलो सङ्ख्यामा नन विलफुल डिफल्टर र उहाँहरूले कसरी आफूलाई रिकभर गर्ने, प्रोभिजनमा गइसक्यो, रिकभरीको प्रोसेस सुरु भइसक्यो, त्यो मान्छेको मानसिकता कस्तो हुन्छ होला। त्यस कारण ब्याङ्किङ भन्ने बित्तिकै हामीले हाम्रो कस्टमरलाई पनि राखेरै सोचेका छौँ र यसले एउटा व्यवसायीलाई पनि हतोत्साही गरेको छ। हामी रोजगारी सिर्जनाको कुरा गर्दैछौँ, यति ठुलो जिडिपी ग्रोथको कुरा गर्दैछौँ, त्यसमा चाहिँ यो प्रावधान नेपालको यो चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ कडा छ भन्ने हामीलाई लाग्छ। यो धेरै व्यवसायीबाट पनि यो माग आइरहेको छ र हामीलाई पनि लाग्छ कि यो वास्तवमै कडा छ र this has to be relax. र यसले धेरै कडाइ गरेर धेरै कडा औषधि खाँदैमा रोग निको हुने होइन, रोग निको हुन न्युट्रिसन पनि चाहिन्छ, रेस्ट पनि चाहिन्छ, सपोर्ट पनि चाहिन्छ, सबै कुरा चाहिन्छ। कडाइले मात्रै विकास हुँदैन, कडाइले मात्र चाहिँ यो अहिलेको एनपिएको प्रब्लम सल्भ हुँदैन। त्यस कारण हामीले यसलाई विचार गर्नुपर्छ जस्तो चाहिँ अहिले हामीले देखेका छौँ र हामीहरू यो कुरालाई राख्न चाहन्छौँ कि एनपिएको जुन अहिले प्रावधानहरू छन् यो एसेट क्लासिफिकेसनका, यसलाई चाहिँ रिभ्यू हुनुपर्छ भन्ने चाहिँ सिबिफिनको स्पष्ट यसमा विचार छ। साथै अब केही कुराहरू बजेटमा पनि बजेट आउने तयारी हुँदैछ। हामीले ब्याङ्किङ सेक्टरकोबाट धेरै कुराहरू राख्ने भन्दा पनि केही बजेटमा भएका अलिकति केही इलोजिकल कुराहरू, जस्तो एनपिए लुकाउनमा अथवा 5% भित्र राख्नमा हाम्रै कानुनले फोर्स गरेको छ। आयकरको एउटा दफाले के भन्छ भने तपाईँको खराब कर्जा 5% भन्दा बढी भएमा त्यसलाई चाहिँ त्योभन्दा बढीलाई खर्च लेख्नु नदिने भन्ने एउटा व्यवस्था छ। त्यो भएपछि त्यसले त त्यो व्यवस्थाले नै इन्करेज गर्दैछ एनपिएलाई। अनि यो ब्याङ्करलाई ब्लेम गर्ने विषय नै भएन, किनभने कुनै ब्याङ्कको खराब कर्जा 5% भन्दा बढी भयो भने आज हेर्नुहोस् 1% भनेको 300 अरबको ब्याङ्कको चाहिँ 3 अरब हुन्छ 1% भनेको, 6% भयो भने 3 अरबमा 30% ट्याक्स तिर्नुपर्छ। त्यो धेरै ठुलो हो नि, जुन नभएको नाफामा ट्याक्स तिर्नुपर्ने व्यवस्था अहिलेको आयकर ऐनमा छ र यो रिभ्यू हुनुपर्छ, यस्ता व्यवस्थाहरू हट्नुपर्छ भन्ने हामीलाई लागेको छ। र अर्को त्यसै गरी ब्याङ्किङलाई हामीले भन्दै आएको विषय एउटा के भने 30%को ट्याक्स ब्राकेट भनेको त अलि चुरोट खैनीको समूहमा हामीलाई राखिएको छ। र ब्याङ्किङ एउटा ट्रान्सपरेन्ट सेक्टरहरूलाई, इन्सुरेन्स होस्, ब्याङ्किङ होस्, ट्रान्सपरेन्ट सेक्टरहरूलाई प्रमोट गर्ने हामीले दर होइन दायरा बढाउने भन्ने जुन सरकारको अहिले एकदम प्रशंसनीय चाहिँ नीति छ, यसलाई सपोर्ट गर्ने हो भने ट्रान्सपरेन्ट ब्याङ्किङ र इन्सुरेन्सहरू जस्ता ट्रान्सपरेन्ट र लगायत अरू पनि ट्रान्सपरेन्ट बिजनेसहरूलाई कम चाहिँ आयकरको दरमा लग्नुपर्छ, नन ट्रान्सपरेन्टहरूलाई चाहिँ बरु त्यो बर्डन चाहिँ केही सिफ्ट गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। हामीले बजेटको लागि चाहिँ अन्य कुराहरूको सहितै यही एउटा यहाँसम्म मैले अहिले यो मात्रै सेयर गर्न चाहेँ। र अर्को मनिटरी पोलिसीबाट एक्सपेक्ट गरेको कुरा हामीले प्रोभिजनमा हो र यसले चाहिँ केही सहजता दिनुपर्छ भन्ने हामीलाई लाग्छ। र त्यस्तै गरी अर्को आर्थिक वृद्धिको लागि हामीलाई चाहिने ब्याजमा एउटा स्थिरता चाहिन्छ, जुन भोलेटिलिटी अहिले हामीले बजारमा देख्यौँ केही वर्षमा 13बाट 6मा आयो, भोलि 6बाट कतिमा हुन्छ थाहा छैन भन्ने स्थितिलाई मनिटरी पोलिसीले कसरी एड्रेस गर्ने त्यसमा राष्ट्र ब्याङ्कको पनि चाहिँ ध्यान पुगोस् भन्ने हामी चाहन्छौँ। र मैले अहिले यति नै विषय यहाँको सामुन्ने राख्न चाहेँ। धन्यवाद।